जति पनि लुगा लाग्थ्यो सबै मैले किनिदिएँ उसलाई। के को बुढो लोन? अब घरबाट आउँछ, घरबाट सोध न, भाडा त मैले कति तिर्नु छ।
ठुलो ठुलो कुरा गरेको कि त्यसले त यसमा।
बनाएको उसले गरिहाल्छ नि।
आफूलाई सामाजिक अभियन्ता भनेर चिनाएकी सामाजिक अभियन्ता शर्मिला वाइबामाथि बुधबार राति काँडाघारी स्थित राम मन्दिर नजिकैको पहेँलो पुलमा आक्रमण भएको थियो। प्रहरी अनुसार वाइबामाथि उनका सहकर्मी शर्मिला श्रेष्ठ राईले रड प्रहार गरेका हुन् भने शर्मिला वाइबाले एमालेका नेतासँग लागेर आफूमाथि कुटपिट गरेको आरोप लगाएकी छिन् भने उता शर्मिला श्रेष्ठले भने लेनदेनको सम्बन्धीमा विवादका क्रममा सामान्य झगडा मात्रै भएको भनेर फेसबुक मार्फत लाइभमा आएर भनेकी छिन्। शर्मिला वाइबा भने हाल बौद्ध स्थित स्तूपा अस्पतालमा चिकित्सकहरूको निगरानीमा उपचार गर्दैछिन् भने श्रेष्ठले
जति पनि लुगा लाग्थ्यो सबै मैले किनिदिएँ उसलाई। अब घरबाट आउँछ, घरबाट सोध न, भाडा त मैले कति तिर्नु छ।
ठुलो ठुलो कुरा गरेको कि त्यसले त यसमा।
वाइबालाई चारवटा टाँका लगाउने गरी रडले हानेर अहिले फरार भएकी छिन् र प्रहरीले शर्मिला श्रेष्ठलाई खोजी गरिरहेको छ भने पहिला यी दुवैजना सँगै बस्दै आइरहेका थिए।
बनाएको उसले गरिहाल्छ नि।
जति पनि लुगा लाग्थ्यो सबै मैले किनिदिएँ उसलाई। के को बुढो लोन? अब घरबाट आउँछ, घरबाट सोध न, भाडा त मैले कति तिर्नु छ।
ठुलो ठुलो कुरा गरेको कि त्यसले त यसमा।
बनाएको उसले गरिहाल्छ नि।